कक्षा 10 एसई परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन एसई परीक्षा माला 2080मा बाग्मती प्रदेशमा सोधिएका अति छोटो उत्तर आउने प्रश्न र तिनका उत्तरहरू लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। बाग्मती प्रदेशमा 2080मा सोधिएका अति छोटा प्रश्न र तिनका जवाफहरू। यी प्रश्नहरूले तपाईहरूलाई अन्यत्र रहे पनि अवश्य पनि लाभ पुर्याउनेछ भन्ने आशाका साथ यो तपाईहरूको निमित्त प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुरु गरौँ। तलका प्रश्नहरूको अति छोटो उत्तर दिनुहोस्। प्रत्येक प्रश्नको अङ्क 1 बराबर रहेको छ। प्रश्न नम्बर 1, सामाजिकीकरणका दुईवटा तत्त्वहरू लेख्नुहोस्। उत्तर, सामाजिकीकरणका दुईवटा तत्त्व परिवार, दोस्रो विद्यालय हुन्। प्रश्न नम्बर 2, विकास आयोजनाहरूलाई राष्ट्रिय गौरवका आयोजनामा सूचीकृत गरिनुको औचित्य एक वाक्यमा पुष्टि गर्नुहोस्। उत्तर, राष्ट्रिय गौरवका आयोजनाहरूले देशको आर्थिक विकास, पूर्वाधार निर्माण र राष्ट्रिय पहिचान सुदृढ गर्न योगदान पुर्याउँछन्। प्रश्न नम्बर 3, नेपालमा सामाजिक समस्या समाधानमा युनिसेफको भूमिका एक वाक्यमा लेख्नुहोस्। उत्तर, नेपालमा युनिसेफले बालबालिकाको स्वास्थ्य, शिक्षा, सुरक्षा र अधिकार प्रवर्धन गरी सामाजिक समस्या समाधानमा योगदान पुर्याउँछ। प्रश्न नम्बर 4, भ्रष्टाचारको कुनै जात धर्म हुँदैन भन्ने कुरालाई एक वाक्यमा आफ्नो धारणा दिनुहोस्। उत्तर, भ्रष्टाचार व्यक्तिको नीतिहीन र प्रवृत्तिको परिणाम हो, जसले जात र धर्मभन्दा पर रहेर समाज र देशलाई हानि पुर्याउँछ। प्रश्न नम्बर 5, मार्शल प्लानको प्रमुख एक उद्देश्य लेख्नुहोस्। उत्तर, मार्शल प्लानको मुख्य उद्देश्य द्वितीय विश्वयुद्धपछिको युरोपको आर्थिक पुनर्निर्माण र कम्युनिस्ट प्रभाव रोक्नु थियो। प्रश्न नम्बर 6, तपाईको विचारमा पहिलो संविधान सभाले किन संविधान जारी गर्न सकेन? उपयुक्त कारण दिनुहोस्। उत्तर, पहिलो संविधान सभाले संविधान जारी गर्न नसक्नुको मुख्य कारण राजनीतिक दलहरूबीच शक्ति बाँडफाँड र सङ्घीय संरचना सम्बन्धी सहमतिको अभाव थियो। प्रश्न नम्बर 7, ऊर्जाको दुईवटा स्रोतहरूको नाम लेख्नुहोस्। उत्तर, ऊर्जाको दुईवटा स्रोतहरूको नाम 1 जलविद्युत, 2 सौर्य ऊर्जा। प्रश्न नम्बर 8, वैदेशिक रोजगारीमा जान चाहने तपाईको दाजुलाई व्यवस्थित रोजगारीका निम्ति तपाईले दिने कुनै एक सल्लाह उल्लेख गर्नुहोस्। उत्तर, वैदेशिक रोजगारीमा जानु अघि प्रमाणित म्यानपावर कम्पनी मार्फत प्रक्रिया पूरा गरेर मात्र विदेश जानुहोस् भनी सल्लाह दिन चाहन्छु। प्रश्न नम्बर 9, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? उत्तर, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने राष्ट्र रुस हो। प्रश्न नम्बर 10, आफ्नो शिक्षण सिकाइका लागि तपाईले सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोग गर्दै आउनुभएको छ? एक वाक्यमा लेख्नुहोस्। उत्तर, मैले सूचना तथा सञ्चार प्रविधि मार्फत अनलाइन स्रोतहरू, शैक्षिक एप्स र भिडियोहरू, ट्युटोरियलहरूको प्रयोग गरेर आफ्नो शिक्षण सिकाइलाई सुदृढ गर्दै आएको छु। प्रश्न नम्बर 11, शिक्षाले गुणस्तरीय जीवनमा कसरी सुधार ल्याउँछ? आफ्नो धारणा एक वाक्यमा लेख्नुहोस्। उत्तर, शिक्षाले व्यक्तिको सोच, निर्णय क्षमता र सिप विकास गर्दै सामाजिक र आर्थिक अवस्थालाई सुधार्न मद्दत गर्छ, जसले गुणस्तरीय जीवनको मार्ग प्रशस्त गर्छ। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला। यदि मन पर्यो भने यस च्यानललाई लाइक, साथीभाइमा सेयर र आगामी भिडियो हेर्नका लागि सब्सक्राइब अवश्य गर्नुहोला। यसले हामीलाई हौसला प्रदान गर्नेछ भन्दै आगामी सामग्रीमा भेट हुने बाचासहित बिदा हुन्छु। नमस्कार।